हजुरको स्टोरको नाम चाहिँ के हो दाइ? 100% नेचुरल है।
सरकारी हस्पिटलमा बनेको मरेको त भन्दैन।
हजुर, आज काठमाडौँपछि चितवनको 6-7 दिने बसाइपछि आज म पूर्वतिर पथरी शनिश्चरे शिविरतिर जाँदैछु, जहाँ मेरो श्रीमती र सम्पूर्ण मेरो थुप्रै आफन्तजनहरू रहनुभएको थियो र आज म तपाईँहरूलाई त्यता लाँदैछु है त। हजुर, अहिले भने चाहिँ म कानीपोखरी हुँदै डाँसखोला आइपुगेको छु र डाँसखोलाको बोर्ड देख्नुभयो तपाईँले। र यो डाँसखोलाले मलाई धेरै कुराहरू याद दिलाउँछ। जस्तै म खुद्नाबारीमा बसे तापनि म यस ठाउँमा पथरी घुम्न आउँदाखेरि साथीभाइहरूसँग म एक दुई पटक पिकनिक खान यो खोलाको निकै माथि हुनुपर्छ, त्यहाँनिर घुम्न पिकनिक खान आइएको थियो। र यो खोला जस्तोको तस्तै जस्तो लाग्यो, अलिक फराकिलो भएको हो कि जस्तो पनि लाग्यो मलाई। र यसै गरी यो डाँसखोला क्रस गर्ने क्रममा छु म र यो डाँसखोला क्रस गरिसकेँ, लगभग नजिकै छु म पथरी शनिश्चरेको र मैले क्रस गरिसकेँ। र अहिले भने चाहिँ पथरीको छेउछाउमै आइपुगेको छु म र पथरीमा सामानहरू क्याम्पमा झरेर सामानहरू राखेर म पथरी बजारतिर लाग्दैछु र पथरी बजारको लगभग नजिकै आइपुगेको छु म। आइपुग्यो बजार र तपाईँहरूले यहाँ बजार यदि तपाईँहरूलाई याद छ भने तपाईँहरूले हेर्न सक्नुहुनेछ र म एकछिन तपाईँहरूलाई बजार घुमाउने छु है त। र लगभग हामीले भुलिसकेको बजारको हल्ला, गाडीको हर्न र यहाँ सम्पूर्ण मानिसहरूको चिच्याइ र लगायत सम्पूर्ण कुराहरूले धेरै पुरानो यादहरू मलाई दिलाइराखेको छ र विभिन्न दुर्गन्धहरू पनि यहाँ सुँघ्न पाइयो। र यस ठाउँमा लगभग हामीले यसरी नै जीवन बिताउने गरेका थियौँ र त्यही क्रममा तपाईँहरूलाई म फेरि पनि आज धेरै पछाडि पथरी बजार घुमाउँदैछु, हेर्दै जानु होला है त भिडियो। सिमीहरू चाहिँ फ्रेस फ्रेस जस्तो छ त। हस्, सिमसाग भन्नुभयो नि त। हजुर, मलाई अझै पनि थाहा छ, कहिलेकाहीँ साथीहरूसँग अथवा कसैसँग या एक्लै जाँदाखेरि हामी लगभग सागसब्जी चाहिँ अन्तिम समयमा बेलुकाको समयमा किन्ने गर्दथ्यौँ, किनकि सस्तो पाइन्छ भन्ने चलन थियो। तर आज भने चाहिँ हामी एकदम मिक्समास सब्जी भेटे सब्जी, जे भेटे चाहिँ एनी टाइममा किन्ने कोसिस गरिरहेका छौँ र हामी एकदम बजारको लाइन लाइन घुमिरहेका छौँ। लगभग हामी धेरै नै सब्जीहरूको लाइन जस्तो लाग्यो। सब्जीहरूको लाइनमा मान्छेहरूको धेरै नै भिडभाड रहिरहेको देख्दैछु म र हामी यसरी नै अझै बजारको भित्रभित्र म घुमाउँदै लानेछु है त तपाईँहरूलाई। ओहो, यो बैगुन राम्रो हुँदैन? ठिक ठिकै, तपाईँलाई मनपर्छ? धन्यवाद, thank you. यो चाहिँ सब्जी बजार है, पथरी बजार। र बजार केही घुमाएपछि प्यास लागेको छ, हामी उखुको रस पिउनलाई यहाँ आएका छौँ र भाइ व्यस्त हुनुहुन्छ बनाउनको लागि र यो पनि हामी गर्ने गर्दथ्यौँ।
के छ कमाइ कति?
र अब भने चाहिँ मेरो स्याम्पू सिद्धिएको कारणले गर्दाखेरि कस्मेटिक पसल खोज्दैछौँ हामी र यहाँ भेटियो। हेरौँ, पथरीको स्याम्पू पसलभित्र पसेर हेरौँ।
र यहाँ अरू ग्राहक बहिनीहरू पनि हुनुहुँदो रहेछ। र
दामी
भिडियोमा क्या दाइले दामी भन्नुहुँदैछ।
हजुरको स्टोरको नाम चाहिँ के हो दाइ?
अंश।
अंश।
हजुर, पथरी अंश।
छोरोको नाम हो कि क्या अंश?
अंश भन्छ हजुर।
र अब भने चाहिँ हामी स्याम्पू किनिसकेर बजारको अर्कोपट्टि र केही सामानहरू किन्न रहेकोले गर्दा नै हामी जाँदैछौँ। र यो भिडियो हेरेर तपाईँहरूले पनि मनोरञ्जन लिइराख्नु भएको छ भन्ने मैले पूर्ण आशा गरेको छु। र तपाईँहरू पनि
औषधि।
100% नेचुरल है।
बजारको माहौल निकै भिडाभिड नै छ र ग्राहकवर्गहरूको छुट मगाई र व्यापारीको छुट नदियाईको हल्ला खल्लाले बजार निकै तातिएको बुझिन्छ र नेपालमा यस्तै चल्ने गर्दछ। यो कुराहरूले पनि मलाई धेरै पहिलाको पहिलाको कुराहरूमा याद दिलाइराखेको छ र अझै म तपाईँहरूलाई घुमाउँदै लानेछु है त।
सरकारी हस्पिटलमा बनेको मरेको त भन्दैन।
होइन, त्यो आतङ्क मचिन्छ नि त बढीभन्दा बढी, त्यो पनि गर्नु हुँदैन।
त्यही त, दुईजना मऱ्यो भने अब 100जना भन्छन्, अनि त्यस्तो भएर मान्छे हताश।
त्यो पत्रिकाले त्यो पत्रिका बिकाउन पनि त्यत्तिकै हल्ला मचाइदिन्छ कि।
र अब भने चाहिँ भोक लागेको अवस्था र खाजा खान सानो रेस्टुरेन्टमा हामी आएका छौँ। अब भने चाहिँ हामी पथरी शनिश्चरे क्याम्पतर्फ जाँदैछौँ बजार सजार गरिसकेर। यो पथरी बजारको कटिँदैछौँ हामी। यो पथरी खोला हुनुपर्छ, पहिला पनि यस्तै दुर्गन्ध थियो, अहिले पनि उस्तै देखिरहेको छु म। र अहिले हामी लगभग नजिकै छौँ, पथरी शनिश्चरे क्याम्पको नजिकै छौँ र हामी जाने क्रममा छौँ। हामी अटोमा छौँ र एकैछिनमा हामी शनिश्चरे क्याम्प पुग्नेछौँ है त। यदि हजुरहरू विगतमा कोही पथरी क्याम्पमा बस्नु भएको थियो भने पक्कै पनि यो मेरो भिडियो हेरेर मनोरञ्जन लिइराख्नु भएको छ भन्ने मैले एकदम विश्वास गरेको छु। र म पथरी नजिकै पुगेको छु, लगभग एकैछिनमा हामी पथरी शनिश्चरे पस्नेछौँ है त। मसँगै एकछिन क्याम्प पनि घुमौँ है त।
पहिला डाँडा थियो, अहिले पुरा उकालो रहेन रहेछ। डाँडा भन्नु पनि नमिल्ने।
अहिले चाहिँ एन्ट्री हुने क्रममा हामी प्रहरी चौकीको अगाडि छौँ। यहाँबाट दुई बाटो छुट्टिएको छ, दायाँ र बायाँ, र हामी चाहिँ बायाँतर्फ लागेका छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ आइओएम अफिस, पुरानो आइओएम पनि भर्खर काटिएको छ। र त्यसरी नै एकदमै क्याम्प पत्ला भएको रहेछ। राम्रा राम्रा घरहरू पनि बनेका रहेछन्, कतिजनाको पुरानै जस्तो पनि देख्न पाइयो। र अझै हेर्दै जाउँ कस्तो रहेछ है त।
हजुर, कसै कसैको धेरै राम्रो छ, बन्दै रहेछ। आन्टीको घर कहाँ थियो कहाँ थियो थाहा छैन।
हजुर दर्शकवृन्द, यिनै हुन् ती ठाउँहरू जहाँ हामीले बाल्यकाल त कसैले युवा अवस्था र कसैले वृद्धापन बिताइएको थियो र जहाँ हामीले न्यून स्तरको भए पनि घाँस, बाँस र कपासको व्यवस्था थियो र यसरी नै हामी बाँच्ने र बचाउने काम गर्ने गर्दथ्यौँ। आज हामी अतीतका छिमेकीहरू र आफन्तहरू एकै ठाउँमा नभए पनि सम्झना अविरल छँदैछ र सायद सबैलाई यी यस्ता बजारहरूमा आफ्नो खल्तीमा थोरै पैसा भए पनि परिवारको निम्ति तरकारी, लत्ता कपडा इत्यादि किन्न गफ गर्दै गर्दै अनि मिलेर जाने गर्दथ्यौँ। अझै पनि याद सबैलाई आउँदो हो कि घरेलु भए पनि तराईको त्यो चर्को घामले ओइलिसकेको र अझ अव्यवस्थित ढङ्गले राखिएको र व्यापारी तथा ग्राहकहरू पसिनै पसिनाले खल खल हुँदै किनबेच गर्ने गर्दथे। यिनै ठाउँहरू हुन् जहाँ हामी थोरैले लामो यात्रा र कैयौँले छोटो यात्रा र भिडभाडको घुइँचोमा ठेलाठेल गर्दै बस, टेम्पो र रिक्साहरूमा यात्रा गर्ने गर्दथ्यौँ र कहिलेकाहीँ आफ्नो रितिन लागेको खल्ती कसैले थाहा नपाउने गरी खोतल्दै धुलोले ग्रस्त, झिँगा भन्किएको र ताजा नभए पनि आफ्नो पापी पेटलाई शान्त पार्न किनेर खाने पनि गर्ने गर्दथ्यौँ। र अन्त्यमा दर्शकवृन्द, जे जस्तो अतीतको जीवनशैली भए पनि हामी बचेका थियौँ र खुसी पनि। हामी अहिले वर्तमान अवस्थामा जहाँ कहीँ र जे जस्तो अवस्थामा रहे पनि पुरानो र बिति गएको जीवनलाई नभुलौँ, नत्र त हामी घमण्डी ठहरिनेछौँ। र त्यसैले मिल्छ र सकिन्छ भने एकपटक अवश्य त्यस ठाउँहरूमा घुम्न डुल्न जाउँ भन्दै यदि यो मेरो भिडियो मन परेमा अवश्य मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला र साथै कमेन्ट, सेयर अनि लाइक पनि गरिदिनु होला। र अन्त्यमा फेरि जाँदा जाँदै फेरि अर्को मनोरञ्जनात्मक तथा ज्ञानमूलक भिडियोहरूमा भेट हुने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद हेरिदिनु भएको निम्ति।